अनि कसले ल्याएर दिन्छ नानी तिमीहरूलाई खाना?
आमाले न।
आमाले मात्रै ल्याएर दिनुहुन्छ? कहिले कसो मात्रै ल्याउनुहुन्छ आमाले? एक दिन बिराएर खान्छौ तिमीहरू? बोल, के भन्छौ? बाबाको मम्मीको माया लाग्छ? मम्मीलाई यो भिडियो हेरेपछि मम्मीलाई के भन्छौ तिमी?
भेट्न आइज मम्मी भन्छु।
तिम्रो नाम के हो बाबु?
पवन नेपाली।
पवन नेपाली। कति कक्षामा पढ्छौ?
एक कक्षामा।
एक कक्षामा। अनि मम्मी कहाँ हुनुहुन्छ?
मम्मी पहिलो।
कति कक्षामा पढ्छौ?
छिचो क्लास।
छिचो क्लासमा। मम्मी कहाँ हुनुहुन्छ?
मम्मी पहिलो।
हजुरको नाम के हो?
राधिका।
कति कक्षामा पढ्नुहुन्छ तपाईँ?
4।
अनि तपाईँहरूलाई हामीलाई यहाँको स्थानीयहरूले भन्दै थिए तपाईँहरूको घरमा 2-3 दिनदेखि तपाईँहरूले खाना खान पनि पाउनु भएको छैन भनेर फोन गरेका थिए। अनि के छ तपाईँको घरमा खाना, तपाईँहरूले खाना खानु भएको छैन?
एक दिन खान्छु, एक दिन खान्न।
एक दिन खानुहुन्छ, एक दिन खानुहुन्न? किन घरमा कमाउने मम्मी कहाँ हुनुहुन्छ?
मम्मी चाहिँ धनगढी।
मम्मी धनगढी जानुभएको छ? किन जानुभयो मम्मी धनगढी?
पहिला जानुभयो।
अनि तिमीलाई कसले भन्यो मम्मी धनगढी पहिला जानुभयो भनेर?
यहाँ सबैले भन्नुभयो, त्यही भएर सुनेको।
अरूले भनेको सुनेको तिमीले? अनि बुवा चाहिँ कहाँ हुनुहुन्छ?
बुबा चाहिँ फुपू, जेठी फुपूसँग हुनुहुन्थ्यो पहिला यहाँबाट गएखेरि। अनि जेठी फुपूले के यहीँ छन् तिम्रो बाबा भनेर भन्नुभयो। अनि पछि त्यहीँ हुनुहुन्थ्यो। अनि के अरे त्यहाँबाट अझ कता जानुभयो अरे, अनि त्यहाँबाट चाहिँ पत्तै छैन।
अनि तिमी मात्रै भोकै बस्छौ कि सानो भाइहरू पनि भोकै बस्छन्?
सब न, सानो भाइ पनि भोकै बस्छन्, बजे पनि भोकै बस्छन् कहिले।
अनि मम्मी पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, अनि कसले ल्याएर दिन्छ नानी तिमीहरूलाई खाना?
आमाले न।
आमाले मात्रै ल्याएर दिनुहुन्छ? कहिले कसो मात्रै ल्याउनुहुन्छ आमाले? एक दिन बिराएर खान्छौ तिमीहरू? बोल, के भन्छौ? बाबाको मम्मीको माया लाग्छ? मम्मीलाई यो भिडियो हेरेपछि मम्मीलाई के भन्छौ तिमी?
भेट्न आइज मम्मी भन्छु।
अनि बाबालाई चाहिँ बाबाको माया लाग्छ कि छैन?
लाग्छ।
बाबालाई चाहिँ के भन्छौ? रुने होइन, रुने होइन। के भन्छौ बाबालाई चाहिँ के भन्छौ भन्नु? बाबाको माया लाग्छ? लाग्छ छैन?
लाग्छ।
अनि भाइहरूलाई कसले हेर्छ? तिमीले हेर्छौ?
आमाले पनि हेर्नुहुन्छ अनि मैले पनि हेर्छु।
भाइहरूले तिमीलाई भोक लाग्यो भन्छन् कि भन्दैनन्?
भन्छन्।
अनि के भन्छौ भाइलाई तिमीले चाहिँ के भन्छौ भाइलाई भोक लाग्यो भन्दा?
अहिले रुक बाबु, आमा पछि पकाएपछि दिनुहुन्छ भन्छु।
कसले पकाउँछ? तिमीले?
नै, आमाले।
आमाले पकाउनुहुन्छ। अनि अहिले बिहान के खायो तिमीहरूले?
अहिले हिजो साँझको नास्ता थियो त्यही न।
साँझको नास्ता थियो त्यही खायो? कापी कलमहरू छ कि छैन?
छन्। अस्ति भर्खर आमाले 2 बुक किनिदिनु भएको थियो, अनि सिसाहरू पनि किनिदिनु भएको थियो, अनि अहिले त छन्।
अनि भाइहरू तिमीले भनेको मान्छन्? भाइहरूले भोक लाग्यो भनेपछि तिमीले खाना बनाउँछौ?
आमासित भनेपछि आमाले बनाउनुहुन्छ।
तिम्रो नाम के हो बाबु?
पवन नेपाली।
पवन नेपाली। कति कक्षामा पढ्छौ?
एक कक्षामा।
एक कक्षामा। अनि मम्मी कहाँ हुनुहुन्छ?
मम्मी पहिलो।
मम्मी पहिलो जानुभयो। अनि बाबा कहाँ हुनुहुन्छ?
बाबा फुपूसित।
अनि मम्मीको माया लाग्छ? अनि मम्मी के भनेर जानुभएको तिमीहरूलाई? मम्मी जाने बेला के भनेर जानुभयो?
हामी।
लोग्ने त स्कुल गएको छौँ, मम्मी लोग्ने त कटर ल्याउन जान्छु नि, त्यहाँबाट कहाँ पो भागिगयो।
अनि तिमीहरू स्कुल गयो, मम्मी कहाँ कटर ल्याउन भनेर जानुभएको, अनि भाग्नुभयो मम्मी। अनि मम्मीलाई के भन्छौ? मम्मीले अब यो हामीले त्यो तिमीहरू बोलेको भिडियो मम्मीले हेर्नुहुन्छ होइन, अनि मम्मीलाई चाहिँ के भन्छौ तिमी?
मम्मी भेट्न भन्छ।
मम्मीको माया लाग्छ त्यसो भए, धेरै माया लाग्छ है। अनि तिम्रो नाम चाहिँ के हो?
आकाश।
आकाश। पढ्छौ तिमी? कति कक्षामा पढ्छौ?
चिचुकला।
छिचु क्लासमा। मम्मी कहाँ आउनुहुन्छ?
मम्मी पहिलो।
मम्मी पहिलो जानुभयो। कसले भन्यो तिमीलाई मम्मी पहिलो जानुभयो भनेर?
मम्मी मैले भने।
अनि मम्मीको माया लाग्छ तिमीलाई? कति माया लाग्छ मम्मीको भनिदेऊ त।
एक
कति माया लाग्छ?
दुई।
कति माया लाग्छ देखाइदेऊ त खै। कति माया लाग्छ देखाउ त। यति कि यति? यति हो। अनि स्कुलमा सर म्याडमहरूले माया गर्नुहुन्छ? हो। खै तिमीलाई पढाउने म्याडमको नाम के हो?
मेरो।
म्याडम हो। अनि मम्मीलाई चाहिँ के भन्छौ? मम्मीलाई छिटो आउनु घरमा, हामीलाई माया लाग्छ, हामी चाहिँ भोकै बसेका छौँ, हामीले खाना खान पनि राम्रोसँग पाएको छैनौँ भन्छौ मम्मीलाई? भनिदेऊ त मम्मीलाई।
मम्मी खाना भनौँ।
पञ्चपुरी नगरपालिका वडा नम्बर 5 तिखाकुना भन्ने ठाउँमा यो बच्चाको आमा चाहिँ 5 महिनादेखि अहिले फरार हुनुहुन्छ, जो कि बच्चाहरूले भनिरहेका छन् उहाँ चाहिँ पहिलो जानुभयो भनेर भनिरहेका छन्। उनको बुवा पनि यो बच्चाहरूलाई छोडेर कतातिर फरार हुनुहुन्छ, अहिलेसम्म घरको सम्पर्कमा पनि हुनुहुन्न, कहाँ हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन। यो सानो नानी बाबुहरूले भनिरहेका छन् कि हामीले एक छाक खान्छौँ, एक छाक खाँदैनौँ। अहिले चाहिँ तिजको माहौल छ, तिज आइरहेको छ, सबै मान्छेहरू खुसी छन्। यो बच्चाहरूको आँखामा कति आँसु आइरहेको छ तपाईँले देख्न सक्नुहुन्छ। अब यो बच्चाले यस्तो अवस्थामा छ, न चप्पल खुट्टामा चप्पल छ, न यो बच्चाको कपडा हेर्नुहोस् यस्तो छ, यो टाउको भरि तपाईँको खटिरा छ, यिनीहरूलाई उपचार गर्ने पैसा छैन। सायद यदि आमा भएको भए यो बच्चाहरूलाई नुहाइधुवाइ गरेर अलिकति सरसफाइ गरेर पुरानै कपडा भए पनि यो अलिकति राम्रो खालको कपडा त लगाउन पाउँथ्यो होला साह्रो बच्चाले।
अब जेठको 25 गते पहिलो गया कि हो, 25, 26, 27 गते छोरो घर पुग्यो। 28 गते छोरो हामीसित अलिअलि बसेर छोरो पनि इन्डिया गइहाल्यो। जानेको बाद घरमा खाना छैन, केही छैन, गर्मीको टाइम। अब यी बच्चा को दिन खान्छन्, को दिन भोको हुन्छन्। अब आमा पनि कता पो गई, बा पनि कता पो गयो। यी मूल्य बच्चा मैले पालेर बसेको छु, घरमा खानेको छैन, अर्काको साझो अधेलो पनि हामीलाई दिन्नन्, गाउँमा मागेर खान्छौँ। अब मूल्य मेरा जिम्मा लाग्गै लागिसकेपछि त्यो बा पनि घर झिकाइदिनु पर्यो। पहिल्यैदेखि मेरा दुःख यी हुन्, अझ पनि मलाई दुःख छँदैछन्। अब त्यही त भनौँ त, अब अर्काको काम गरी खाएको अझ पनि मलाई दुःख छँदैछन्। यी बच्चा बच्ची पाल्नु मलाई गाह्रो भइसकेको छ। न हाम्रो हात पैसा छ न केही छ, हामीलाई दुःख धेरै छन्। अब यति भन्नु पर्यो त।
कति भयो हजुरको बुहारी चाहिँ यो सानो बच्चाहरूलाई छोडेर भागेको?
भागेको त 5 महिना पुग्यो।
अनि उहाँ चाहिँ गएको चाहिँ कहाँ हो?
गएको धनगढी।
उहाँले चाहिँ बिहे गरेर जानुभयो अन्त?
बिहे गरेर।
अनि यो सानो यत्रो केटाकेटी छ, यो 3वटा बच्चा रहेछ, यति सानो बच्चाहरूको उहाँलाई माया पनि लागेन त कसरी के को लागि भाग्नुभयो, किन भाग्नुभयो, केही थाहा पाउनु भएको छ हजुरले?
न केही थाहा पाएन मैले। छोरो चाहिँ इन्डिया गयो, बुहारी अब छोरो इन्डियाबाट आउँदा आउँदै बल्ल बुहारी पहिले गइहाली।
अनि के छ, हामीलाई चाहिँ खबर आएको थियो तपाईँको घरमा चाहिँ यो सानो बाबु बच्चाहरूले 2-3 दिनदेखि खाना खान पाएको छैनन्, भोक भोकै छन् भन्ने त्यस्तो खालको खबर आएको थियो। के छ अवस्था, के छ तपाईँको?
अब घरमा खाँदै छैन, बस्ने बासै छैन, के गरेर बच्चा पाल्ने मैले? खाँदै छैन घरमा, न हामीसित पैसा छ न खाना छ। यी 3टा बच्चा पाल्नु मलाई गाह्रो भइगयो, कसरी पाल्ने मैले? खेती छैन, बाढी छैन आफ्नो, न यिनको बा साथ छ न यिनकी आमा साथ छ। म बुढी बड्डीका भर छोडेर बा पनि फरार भइहाल्यो। घरमा खाने कोही मेरो चामल न केही, मैले कसरी पाल्ने यिनीहरूलाई?
अनि यो बच्चाको जो बुवा हुनुहुन्छ उहाँ पनि फरार हुनुहुन्छ भन्ने सुनेका थियौँ, भागेर कता जानुभयो भन्ने। अनि उहाँ चाहिँ कहाँ हो, गएको चाहिँ कहाँ हो भन्ने केही थाहा छ हजुरलाई?
त्यो मलाई पत्तै छैन प, खोइ कता छ कहाँ। जेठी हुने छोरीले फोन गर्दाखेरि मसित आछ आमा भनी, मसित आछ भनेपछि ठिकै छ बाबु, त्यसलाई तिजमा घर पठाइदिए जसरी हुन्छ भनेर मैले भने। म जाँदै जान्न, म ती छोराछोरीको पनि मलाई माया छैन भनिकन भन्छ।
अनि यो नानी बाबुहरू कति कति वर्षका भयो अहिले?
यो नानी बाबु अहिले 9 वर्षको भयो, यो ठुलो चाहिँ 6 वर्षको भयो, यो 5 वर्षको भयो।
अनि अहिले विद्यालयमा यिनीहरू केटाकेटीहरू पढिरहेका छन्?
यो 4मा छ, ऊ 1मा छ, यो शिशुमा छ।
अहिले हामीसँग यी बाबुहरू पढ्ने विद्यालयकी शिक्षिका चन्द्रा सापकोटा हुनुहुन्छ। बाबुहरूको अवस्था के छ, विद्यालयमा के छ, कापी कलम कस्तो छ, उनीहरू सरसफाइमा कस्तो छ, के छ भनेर म चाहिँ उहाँसँग पनि बुझ्ने प्रयास गर्छु। हजुरलाई स्वागत छ।
धन्यवाद।
अनि के छ यो बाबुहरूको अवस्था विद्यालयमा, कस्तो खालको कसरी आउँछन्, कापी कलम हुन्छ कि हुँदैन, उनीहरूसँग विद्यालय पोसाक छ कि छैन, के छ अवस्था?
पहिला आमा हुने बेलासम्म त आउँथे यिनीहरू, कपडा पनि ठिकै हुन्थ्यो, कापी कलम पनि हुन्थ्यो। तर अहिले चाहिँ छैन। अब कपडा पनि फोहोर हुन्छ, कापी कलम पनि हुँदैन। अब कहिलेकाहीँ त हामी पनि किनिदिन्छौँ। अब त्यस्तै छन् यिनीहरू। कहिलेकाहीँ यिनीहरू भोकै पनि विद्यालय आएका हुन्छन्। अनि त्यसपछि कोही सहयोग गर्ने भएपछि यिनीहरूलाई त्यस्तो सहयोग गरिदिएको भए धेरै राम्रो हुने थियो।
म एउटा विद्यालय व्यवस्थापन समिति अध्यक्षको नाताले विद्यालयमा आबद्ध जुन अब या अध्ययनरत विद्यार्थी हुनुहुन्छ, यदि जो अहिले उदाहरणकै लागि अब यो जुन यो परिवार आज हामी जुन घरमा छौँ, यस्तो अवस्थामा बच्चा बच्चीको पढ्ने, खाने, लाउने उनीहरूको नैसर्गिक अधिकार छ हो, र उनीहरू अहिले चाहिँ अभावमा छन्, उनीहरू कमाउने मान्छे छैन, दिने मान्छे छैन, अभावमा जुन पीडामा हुनुहुन्छ, अब उहाँहरूका लागि चाहिँ यही समुदायमा बस्ने अथवा मनकारी आम जोसुकैले पनि उहाँ बच्चा बच्चीको नाममा कुनै एउटा कोष, विद्यालयको तर्फबाट कुनै कोष खडा गरेर चाहिँ त्यो कोषदेखि उहाँहरूको चाहिँ लत्ता कपडा शैक्षिक सामग्रीमा चाहिँ सहयोग गरिदिएको भए बच्चा बच्चीको उज्जवल भविष्यका लागि न्याय हुने थियो। र त्यसमा थोरै भए पनि अब अहिले त मैले भन्न मिलेन, मेरो तर्फबाट सक्दो सहयोग मैले पनि त्यो कोषमा चाहिँ गर्नेछु।
दर्शकवृन्द, नानीले चाहिँ अहिले चामल हामीलाई चाहिँ देखाउँदैछिन्, आफ्नो यहाँ घरमा केही पनि छैन खाने भनेपछि तपाईँहरूलाई चाहिँ यो नानी ल्याउ त नानु। ल, तपाईँहरू देख्न सक्नुहुन्छ यो चामल यति मात्रै रहेछ यो। अब यो चामल छ, यसले चाहिँ अब कति दिनलाई पुग्छ? न घरमा किनेर खानलाई पैसा छ, न चाहिँ कमाइदिने मान्छे छ, न चाहिँ आमा न बुवा। एउटा बुढो बजैले चाहिँ न बुढो बजै आफूले मेहनत गरेर कुनै त्यस्तो गर्न सक्नुहुन्छ, उहाँ आफै नै बिरामी पनि हुनुहुन्छ र बुढो पनि हुनुहुन्छ। अब यो सानो तीनवटा नानी बच्चाहरू छन्, यो बच्चाले चाहिँ कहाँबाट ल्याएर खाने, अब मागेर कति दिन मागेर खाने? र त्यस्तो मनकारी दर्शकले चाहिँ यो नानी बाबुको भविष्यको लागि उनीहरूको, ल हेर्नुहोस् त अहिले तिज आइरहेको छ, सम्पूर्णले अहिले चाहिँ नयाँ नयाँ कपडाहरू लगाइरहेका छन्, मिठो मिठो भनेर दरहरू खाने भनेर मिठो मिठो खाइरहेका छन्, तर चाहिँ यहाँ चाहिँ एउटा भात पकाएर खानलाई चामल पनि छैन, दाल छैन। नानु दाल छ कि नै?
दाल छैन।
दाल छैन? नुन पनि छैन?
नै।
केसँग खान्छौ त भात चाहिँ, केसँग खान्छौ?
नुन।
नुनसँग भात खान्छौ? ल, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो अब अहिले तिज आएको छ, सबैका केटाकेटीहरूले चाहिँ कति राम्रो राम्रो लुगाहरू लगाएका छन्, अब मिठो मिठो खाइरहेका छन्, प्रत्येक दिन दर खाने भनेर मासु भात बिहान बेलुका खाइरहेका छन्। तर यो बच्चाको ल हेर्नुहोस् त यो अवस्था, अब यस्तो अवस्था छ, बच्चाको अवस्था यस्तो छ। अब यो नानुको यो टाउकोमा पनि हेर्नुहोस्, यो यस्तो यो खटिरा आएर तपाईँको चाहिँ यो पाकेर खतम छ यो बाबुको पनि। अनि यो उपचार गर्नलाई पैसा पनि छैन भनिराख्नु भएको छ। अब यसमा चाहिँ आमा बाउले त गल्ती गरे गरे, एउटा यो सानो बच्चाको भविष्यको लागि सबै तपाईँ हामी जो पनि मनकारी दर्शक हुनुहुन्छ, हामी सबै मिलेर सम्पूर्णले चाहिँ यी बाबु नानीहरूको उद्धार गरी यिनीहरूको यो पनि देशका एउटा भविष्यका कर्णधार हुन्, यिनलाई पनि हामीले सानसानो थोर थोरै सहयोग गऱ्यौँ भने पनि यिनीहरूको चाहिँ एउटा भविष्य उज्जवल गराउन सकिन्छ। र तपाईँको पनि एउटा तपाईँको सानो सहयोगले पनि यो बच्चाहरू भोलि भविष्यमा गएर एउटा राम्रो व्यक्तिहरू र असल र सक्षम व्यक्तिहरू बन्न सक्छन् भन्दै म पनि भिडियो अन्त्य गर्छु। हस् त, धन्यवाद।